स्वागत छ हजुरहरूलाई मेरो न्यू ब्लगमा। आज चाहिँ म मलेसियाको एकदम यहाँको फेभरेट मी खाना गएर आएको छु होइन। आज बिहान बिहान मुकबाङ गर्नु पर्यो। मुकबाङ त के भन्नु होइन, मुकबाङ नै त मुकबाङ नै हो। तर यहाँको मी चाहिँ एकदम गुलियो हुन्छ क्या, जेमा पनि यहाँ चिनी हरेक कुरा हाल्छ नि त। त्यही भएर एउटा अन्डा, अलिकति साम्बाल, अनि यो म्यागी नै होला यहाँको चाइनिज म्यागी। त्यही चाहिँ आज मलाई खान मन लाग्यो, त्यही भएर चाइनिज म्यागी। यो चाइनिज म्यागी हो यो होइन, अलिकति साम्बाल, यो एउटा अन्डा, यो अन्डामा त केही हुँदैन रहेछ यहाँ त, त्यत्तिकै बनाउँछ मात्रै, त्यही पनि खानु पऱ्यो बिहान बिहान। तपाईँहरूले चिया पिउनु भयो होला होइन, म चाहिँ अब ल केही लाग्दैन त यार यो त। रातभरि फुटबल हेरेको आँखा पोलेर मर्नु भएको छ कसम। रोनाल्डो रोनाल्डो भने लास्टमा रोनाल्डो नै गयो गोल खाडी, गोल नै हाल्नु सकेन। ल। के भयो? चिया पनि खानुपर्छ फेरि, के गर्नु, प्लास्टिकमा दिन्छ यहाँ त चिया। यसलाई तेतारे पानास भन्छ। के गर्नु, बिहान चिया नखाए चाहिँ म सक्दै सक्दैन क्या। म जहिले नि बिहान चिया खानै पर्छ। म गाडीमा आएर आधी बिचमा ओर्लेर यो चिया लिनु जान्छु। एउटा ऊ यहाँ दोकान छ, टी सप छ ऊ यहाँ, त्यहाँ गएर एउटा चिया किन्छु, अलिकति मी किन्छु, ल्याउँछु, खान्छु। कोही कोही बेला, डेली त खाँदिनँ। नेपालको जस्तो टेस्टी हुँदैन। ल यो चिया पोख्यो भने प्लास्टिकमा फेरि मलाई मार्छ बोक्ने। आ आ सुबे सुबे नाकपुरी। पिरो पिरो पो रहेछ त यार। यसलाई भन्छ म्यागी मुकबाङ। म्यागी नै हो यो, तर केही लाग्दैन यहाँ त, केही हुँदैन कि यहाँ त। जेमा पनि गुलियो हाल्छ नि त, मासुमा, भातमा, जेमा पनि गुलियो। यो एक बुङ्कुसको यति मी, एउटा अन्डा, साढे तिन, 105, 150 जति पर्छ नेपालको, ठिकै हो। अन्डा हेर्नु न फेरि अन्डा, ए भगवान अन्डा। फोर्कलिफ्ट चेक गर भाइहरू, फोर्कलिफ्ट चेक गर। म बुढो मान्छे सक्दिनँ केटा हो, तिमीहरू चेक गर। म अब 1 घन्टा सुतेर पेन्टिङ गर्छु अहिले, चार गाडी।
के? म चाहिँ फेरि दुईपट्टि चबाउने बानी क्या, दुईपट्टि चबाउने बानी छ नि त मेरो चाहिँ। मकै भटमास भए पनि, चिउरा भए पनि, जे भए पनि दुईपट्टि चबाउँछु। के गर्नु, पिरो पिरो रहेछ यार। ए, यो साग काँचै छ यी। प्रायः जस्तो चाहिँ मलेसियामा चाहिँ हाफ बोइलै खान्छ। मलेसियामा मात्रै होइन, प्रायः त नेपालतिर मात्रै हो पाकेर खाने। म प्रायः देशमा त काँचै हो, हाफ बोइललाई खान्छ खाने चाहिँ। ल हो, मलेसियाको मुकबाङको एउटा भ्लग पनि बनाइयो। लास्टै पिरो रहेछ। पानी कहाँ लिनु जाऊ, क्यान्टिन? बिहान बिहान लोरी आयो त यार। फेरि त्यो साम्बार त खाँदिनँ यार, लास्टै पिरो भयो। सर्लक्क खाइसकेँ, केही छोड्दिनँ नि, फेरि पैसा परेको चिज चाहिँ म केही एकसित छोड्दिनँ। यसलाई प्लास्टिकमा हाल्नुपर्छ, अहिले डस्टबिनमा फ्याँक्नुपर्छ होइन। टिस्यु पेपर छैन, ग्लोभ छ, ग्लोभ चाहिँ कम्पलसरी दिन्छ कम्पनीले, ग्लोभले पुछ्यो फ्याँक्यो। लु, मैले चाहिँ खाइसकेँ। साथीहरू, मेरो भिडियो के कस्तो लाग्छ, राम्रो लाग्यो भने सेयर, सब्सक्राइब, लाइक गरिदिनु होला होइन।
सेयर पनि गर्नु होला भन्दै आजलाई चाहिँ मेरो भिडियोबाट हजुरहरूलाई बिदा दिन चाहन्छु। अर्को न्यू भिडियोमा फेरि भेटौँला भन्दै आजको लागि चाहिँ बाई बाई सबैजनालाई। हजुरहरूको दिन शुभ रहोस्। बाई। छ्या, वाक वाक के आयो यार।